नमस्कार, सुनगाभा खबरमा म ज्योतिको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। जिल्ला समन्वय समिति जिम्मेवारी विहीन बन्दै समिति गठन भएको झण्डै 2 वर्ष पुग्दा समेत प्रगति भने शून्य। वीरेन्द्रनगरद्वारा ढाका तथा घरेलु कपडा उत्पादन कार्यक्रम सञ्चालन। पहिलो चरणमा 20 जना महिलाहरूलाई तालिम दिइयो। तोकिएको समयभित्र पुनर्निर्माणको काम सम्पन्न गर्न प्रधानमन्त्री ओलीको निर्देशन। पुनर्निर्माणमा जुटेका इन्जिनियरहरूद्वारा सामूहिक राजीनामा। राष्ट्रिय सभाका सांसदहरूद्वारा निर्वाचन क्षेत्र विकास कोषका लागि बजेट माग। विकास कोषका लागि बजेट माग्ने काम संघीयता विरोधी भएको अध्यक्ष तिमिल सेनाको भनाई। मानव अधिकारको दृष्टिकोणबाट पनि अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न सरकारको ध्यानाकर्षण। सरकारले कुनै पहल गर्न नसकेको भन्दै अध्यक्ष शर्माको असन्तुष्टि। अब खबर विस्तारमा। जिल्लाको अनुगमन र समन्वयको जिम्मेवारी पाएको जिल्ला समन्वय समिति सुर्खेतका जनप्रतिनिधिहरू जिम्मेवारी विहीन भएका छन्। केन्द्र र प्रदेश सरकारले अधिकार र आवश्यक संरचना नदिँदा जिल्ला समन्वय समितिहरू जिम्मेवारी विहीन भएका हुन्। समन्वय समिति गठन भएको झण्डै 2 वर्ष पुग्दा समेत संविधान प्रदत्त अधिकार समेत नपाउँदा जिम्मेवारी विहीन भएको जिल्ला समिति सुर्खेतका संयोजक छविलाल सिगदेलको भनाइ छ। संविधानको धारा 220 मा अनुगमन, समन्वय र सन्तुलित विकास लगायतका काम समन्वय समितिले गर्ने प्रष्ट व्यवस्था गरे तापनि त्यसअनुसार काम गर्न नपाएको भन्दै संयोजक सिगदेलले अनुगमनका लागि आवश्यक कर्मचारी र भौतिक पूर्वाधार समेतको व्यवस्था नभएको बताउनुभयो।
संविधानले दिएको चाहिँ अब धारा 220 को एउटा अधिकारलाई पूर्ण रूपले चाहिँ कार्यान्वयन गर्न पाउनुपर्छ भनेर हाम्रो एउटा माग पनि हो र त्यो अनुसार भएको छैन। अब सबैभन्दा ठुलो कुरो एउटा अनुगमन, समन्वय र सन्तुलित विकासको कुराहरू संविधानमा भनेको छ, अथवा दुई वा दुईभन्दा बढी गाउँपालिका नगरपालिकाहरूको बिचको चाहिँ कुरा तालमेलको कुराहरू पनि त्यसको समन्वय गर्ने जिम्मेवारी पनि हामीलाई छ। केन्द्रका अनि प्रदेशका योजनाहरूलाई पनि अलि राम्रोसँग चाहिँ अनुगमन गर्ने, तिनको पारदर्शिताको बारेमा गर्ने पनि त्यो एउटा अधिकार हामी कहाँ संविधानले स्पष्ट दिएको छ। र हामीले त्यो अनुसार गर्न पाइरहेका छैनौँ। किनभने अब हामीसँग एउटा दरबन्दीको एउटा चाहिँ सङ्गठनको उसमा एउटा इन्जिनियर एउटा ओभरसेयर पनि भनेको छ। अब त्यो अनुसार हामीसँग अहिले अब इन्जिनियर पनि छैन, ओभरसेयर पनि छैन। अब हामीले अब गाडीका कुरा तपाईँको एउटा यातायातको सुविधा पनि हामीसँग असाध्यै कम छ। पुरानो करिब 20 वर्ष अगाडिको एउटा गाडी छ। अब त्यो गाडीले पनि तपाईँको सबै अप्ठ्यारा ठाउँहरूमा जान सकिँदैन, गाह्रो छ, जहाँ गयो वहीँ बिग्रेर हैरान गरिरहेको छ।
जिल्ला समन्वय समितिले स्थानीय तहमा अनुगमन गरेका योजनाहरू कतै कमसल खालका भेटिए पनि त्यसको रिपोर्ट बुझाउने कुनै निश्चित स्थान नहुँदा अनुगमन गरे तापनि औचित्यहीन अनुगमन हुने गरेको संयोजक सिगदेलको ठहर छ। अनुगमनका लागि आवश्यक इन्जिनियर समेत नहुँदा आफूहरूले गरेको अनुगमनमा स्थानीय तहले नटेर्ने गरेको संयोजक सिगदेलले बताउनुभयो।
हामीले कसैको योजना अनुगमन गर्न गयौँ भने हामीसँग इन्जिनियर छैन। त्यहाँको इन्जिनियरले गरेको चाहिँ तपाईँको एउटा उसले गरेको मूल्याङ्कन हामीले काट्नुको लागि त हामीसँग हाम्रो प्राविधिक हुनुपऱ्यो, एउटा कुरो। र अर्को कुरा के भनेपछि हामीले अनुगमन गर्ने त्यो अनुगमन गरेको रिपोर्ट काम कमजोर भएको छ भनेर यसलाई बजेट रोक्नु होला, यसो यसो रोक्नु होला भनेर हामीले दिने कहाँ, त्यो किसिमको म्यान्डेट हामीसँग आइपुगेको छैन। नगरपालिकामा चाहिँ तपाईँहरूले गरेको काम यो ठिक भएन भनेर भनेपछि नगरपालिकाले होइन हामीले अनुगमन गरेका छौँ, हाम्रो के अरे ऊ छ, ऊ के अरे उपमेयर अथवा उपाध्यक्षको अध्यक्षतामा हाम्रो अनुगमन समिति छ, उसले सब रिपोर्ट ठिक गरेको छ, हामी त्यही आधारमा चाहिँ यसको फर्सेट गर्छौँ भनेपछि हाम्रो केही लाग्दैन।
समन्वय समितिका संयोजक तथा सदस्यहरूको दिनचर्या जिल्लास्थित विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले आयोजना गरेका कार्यक्रममा जाने र आतिथ्यता ग्रहण गर्दै बित्ने गरेको संयोजक सिगदेलको भनाइ छ।
अब जुनसुकै उसमा पनि तपाईँको अब यो अब कार्यक्रमहरूमा जाने, कार्यक्रममा गएर आतिथ्यता गर्ने र बोल्ने, अनि त्यहाँ तपाईँको कुनै ठाउँमा अध्यक्षता गर्ने काम त त्यही छ। त सबैभन्दा तपाईँको के भनेपछि काम व्यवस्थित गर्नुहोस्। अब व्यवस्थित काम गर्नु भएन भने भोलि तपाईँहरूलाई यसले असर गर्छ भन्छौँ हामीले। अब एउटा सबैलाई चाहिँ एउटा सजेसन गराउने काम, पब्लिकहरूको बिचमा पनि काम राम्रो गर्नुहोस्।
स्थानीय तहले गरेको काम पनि राम्रोसँग हेर्नुहोस्, कुनै ठाउँमा नराम्रो छ भने त्यो हामीलाई पनि भन्नुहोस्, हामी तपाईँको बिचमा आउँछौँ भन्छौँ र अहिलेसम्म हामीले त्यही गरेका पनि छौँ।
संवैधानिक रूपमै किटान गरिएका अधिकार समेत केन्द्रले दिन नमान्दा समस्या उत्पन्न भएको उनीहरूको भनाइ छ। यी अधिकार पूर्ण रूपमा उपयोग गर्ने वातावरण मिलाइदिन धेरै पटक केन्द्र सरकारलाई अनुरोध समेत कार्यालयले गर्दै आएको छ। वीरेन्द्रनगर नगरपालिकाले महिला रोजगार कार्यक्रम अन्तर्गत ढाका तथा घरेलु कपडा उत्पादन कार्यक्रम सुरु गरेको छ। पहिलो चरणको कार्यक्रम अन्तर्गत बिहिबारदेखि सञ्चालित उक्त कार्यक्रम 45 दिनसम्म सञ्चालन हुनेछ। नगरका गृहिणी महिलाहरूलाई उद्यमी बनाउने उद्देश्यका साथ सञ्चालित उक्त कार्यक्रमको पहिलो चरणमा 20 जना महिलाहरूलाई तालिम दिइएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश पौडेलले जानकारी दिनुभयो। महिलाहरूलाई उद्यमी बनाउन नगरपालिकाले यो आर्थिक वर्ष 1 करोड रुपैयाँ छुट्याइएको भन्दै महिलाहरू लक्षित उद्यमशीलताका विभिन्न 3वटा कार्यक्रमहरू सञ्चालन गरिएको पौडेलले जानकारी दिनुभयो।
नगरपालिकाले यो आबको लागि मात्रै पनि हामीले 1 करोड रुपियाँ विनियोजन पनि गरेको थियो। त्यसै अन्तर्गत हामीले तीनटा किसिमका कार्यक्रमहरू गर्न जाँदैछौँ। एउटा महिला स्वरोजगार कार्यक्रम भन्ने छ। यो जस्तै आज हामीले तान बुनाइको सुरुवात गर्दैछौँ। तान बुनाइका साथसाथै अरू अरू विषयमा जस्तै आज ढाका र के अरे यो घरेलु कपडा उत्पादन सम्बन्धीको उद्यमको उद्घाटन आज हुँदैछ। यसमा खास गरी के हुन्छ भने उहाँहरूलाई हामीले यो सम्बन्धी सिप पहिला लिइसकेका तर आफ्नो साधन स्रोत नभएर अनि बजार नभएर उहाँहरूले चाहिँ काम बिचमा रोकेको, तर सिप छ महिलासँग, आफूसँग आय स्रोत नभएको कारणले काम गर्न नसकेका महिलाहरूलाई, तालिम प्राप्त महिलाहरूलाई नै यो कार्यक्रममा इन्भल्भ गर्दैछौँ। यसमा मात्रै अहिले हामीले 20 जना महिलाहरूलाई यो ढाका उत्पादनमा इन्भल्भ गर्दैछौँ।
पहिला सिप सिकेर पनि काम गर्न नसकेका 20 जना महिलाहरूलाई ढाका तथा घरेलु कपडा उत्पादनमा संलग्न गराइएको पौडेलले जानकारी दिनुभयो। उक्त उत्पादित वस्तुहरूको नगरपालिका स्वयंले नै बजारीकरण गर्ने पौडेलको भनाइ छ।
यो बापत के भन्छ उहाँहरूले ढाका उत्पादन गर्नुहुन्छ, त्यो बापत दैनिक के अरे मासिक रूपमा हामीले निर्वाह खर्च बापत नगरपालिकाले उपलब्ध गराउँछ। उहाँहरूले उत्पादन गर्नुहुन्छ, उत्पादनमा उहाँको उत्पादनको कस्तो छ प्रोडक्टको आधारमा, उहाँको त्यसको उत्पादनको परिमाणको आधारमा उहाँहरूको फेरि मासिक पारिश्रमिक तोकिन्छ र त्यसपछि नगरपालिकाले आफैले स्टल राखेर यो बिक्री वितरण गर्छ र बजारको ग्यारेन्टी पनि नगरपालिकाले गर्छ। उहाँहरूले मात्रै बुनिदिने हो, आफ्नो सिप यहाँ दिने हो र स्वरोजगार हुने हो।
नगरपालिकाले महिला उद्यमीहरूका लागि विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्दै आएको जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तोकिएको समयभित्रै पुनर्निर्माणको काम सम्पन्न गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले बाँकी रहेको 20 महिनाभित्र सबै काम सम्पन्न हुने गरी पुनर्निर्माणको काम सम्पन्न हुने पनि विश्वास व्यक्त गर्नुभयो। उहाँले भूकम्पीय जोखिमबाट निराश नहुन पनि सर्वसाधारणलाई अपील गर्नुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुक भूकम्पीय जोखिम भएकाले नै त्यसको असर नहुने गरी भूकम्प प्रतिरोधी घर निर्माणका लागि सरकारले आवश्यक सबै खालको सहयोग गरिरहेको पनि स्पष्ट पार्नुभयो।
भूकम्पीय क्षेत्र हो भनेर हामी निराश भएर बस्ने होइन। भूकम्पीय क्षेत्र हो, तर यस भूकम्पीय क्षेत्रलाई भूकम्पबाट केही पनि नहुने गरीका संरचनाहरू निर्माण गर्ने प्राधिकरणको कार्यकाल केही केही संरचनाहरू बाहेक जो ऐतिहासिक संरचना छन् जसमा छिटो गर्न मिल्दैन, ती संरचनाहरू बाहेक, तिनको पुनर्निर्माण बाहेक 20 महिनाभित्र अरू कामहरू हामी पुरा गरिसक्छौँ। अरू संरचनाहरू बनिराखेका छन् र धरहरा बनिराखेको छ, रानी पोखरी बनिराखेको छ, भक्तपुर लगभग बनिसक्यो, पाटन धमाधम बन्दैछ र पुरातात्विकपनलाई नबिगारिकन पुरातात्विकपनका साथ तर अझ बलियो, अझ सुन्दर, अझ आकर्षक ढङ्गले हामी निर्माण गर्दैछौँ।
प्रधानमन्त्री ओलीले पुरानै शैलीबाट सम्पदाहरूको पुनर्निर्माण हुनेमा पनि ढुक्क हुन सबैलाई आग्रह गर्नुभयो। उहाँले विगतका भन्दा झन आकर्षक र आधुनिक ढङ्गले सम्पदाहरूको पुनर्निर्माणको कामलाई तीव्रता दिएको पनि स्मरण गराउनुभयो।
कतै भाँचिएको, टुटेको या गायब भएको छ भने त्यसलाई पुनर्स्थापित गर्ने, त्यसलाई नयाँ जडान गर्ने आदि कामहरू बडो यत्न साथ भएको छ र हाम्रा कालीगढहरू, हाम्रा मिस्त्रीहरू, हाम्रा कलाकारहरू, हाम्रा हस्तकलाका कलाकार व्यक्तिहरू, निर्माताहरू, उहाँहरूको मेहनत त्यहाँ देख्दा र जुन ढङ्गले उहाँहरू काम गरिरहेको छ त्यो देख्दा नेपालीहरूले नेपाललाई माया गर्छन् र हामी साँच्चै नै बिल्ड बेटर, अझ राम्रो बनाउँछौँ भन्ने कुरा ढुक्क हुन सकिन्छ, भर पर्न सकिन्छ। मैले त्रिपुरा सुन्दरीद्वारा निर्मित महादेव मन्दिरको परिसर, मन्दिर परिसर, सत्तल सबैको निर्माण कार्यको अवलोकन गर्दा त्यो कुरा अनुभूत गरेँ।
कार्यक्रममा बोल्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले पुराना सम्पदाहरूको संरक्षण हुने गरी ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदा भएका बस्तीहरूको पुनर्निर्माणको लागि गुरुयोजना पनि तय गरिएको जानकारी दिनुभयो। प्राधिकरणले विश्वमै उदाहरणीय हुने गरी पुनर्निर्माणको काम तोकिएकै समयमा सम्पन्न गर्ने प्रमुख कार्यकारी अधिकृत ज्ञवालीको प्रतिबद्धता छ।
61वटा परम्परागत बस्तीहरू छन्, पुराना बस्तीहरू छन्, हाम्रो इतिहास बोकेका। ती बस्तीहरूलाई हामी चाहिँ संरक्षण गर्ने चाहिँ कार्ययोजना अगाडि सारेका छौँ। गुरुयोजना बनाउने काम चाहिँ सुरु गरेका छौँ। 6वटा सम्पदाहरूको अघि सामान्य प्रधानमन्त्रीज्यूले बताउनु भयो, 3टा काठमाडौँ उपत्यका बाहिर साँखु, बुङमती र खोकनाको गुरुयोजना बनाएर काम अगाडि बढ्दैछ। अहिले एउटा गति पक्रिँदैछ। अस्ति म साँखु गएर चाहिँ हेर्दै गर्दा त्यहाँ स्थानीय सरकार चाहिँ त्यसमा संलग्न भएको छ। त्यहाँभित्र चाहिँ तपाईँको घर बनाउने कुराको निम्ति नेपाल सरकारले चाहिँ 50 रुपियाँ चाहिँ हेरिटेजको चाहिँ भ्यालुले चाहिँ प्रिजर्भ गरेको आधारमा मौलिक चाहिँ प्राचीन शैलीका घरहरूलाई 50 रुपियाँ दिने निर्णय गरेको छ। त्यसको साथसाथै स्थानीय सरकार एक कदम अगाडि सरेर हामी 1 लाख रुपियाँ थप दिन्छौँ, तपाईँहरू परम्परागत शैलीमा बनाउनुहोस्, साँखुलाई पुरानो शङ्खरापुरको जुन नगर हो हाम्रो धार्मिक र ऐतिहासिक हिसाबले चाहिँ विगतको त्यसको रूपमा बनाउनुहोस् भनेर उहाँहरू अग्रसर हुनुभएको छ।
यसैबीच बिहिबार नै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका इन्जिनियरहरूले सामूहिक राजीनामा दिएका छन्। भूकम्प पछिको पुनर्निर्माणमा जुटेका इन्जिनियरहरूले भत्ता लगायतका सेवा सुविधा उपलब्ध गराउनु पर्ने आफूहरूको माग सरकारले सुनवाई नगरेको भन्दै सामूहिक राजीनामा दिएको घोषणा गरेका हुन्।
हामीलाई राजीनामा आइसकेको छ र सो राजीनामा आज हामी उद्घोष गर्न बाध्य भएका छौँ। र यदि सरकारले 9 लाख लाभग्राहीहरू पक्कै पनि चुप बस्नुहुन्न वा चुप लागेर बस्नुहुन्न, उहाँहरूलाई हामी पक्कै पनि चाहिन्छ। जुन तरिकाले हामी स्थानीय तहमा गएर उहाँहरूको पीरलाई त्यति बेला 4 वर्ष अगाडिको क्षण जुन थियो त्यसलाई हामीले कतै न कतै मलम लगाउने जुन प्रयास गऱ्यौँ त्यो प्रयासबाट उहाँहरू सन्तुष्ट हुनुहुन्छ र उहाँहरूले सम्भवतः हामीलाई फर्काउन चुप लागेर बस्नुहुन्न, उहाँहरूले पक्कै पनि केही न केही गर्नुहुन्छ। ती सिंहदरबारका भित्ताहरू बलिया होलान्, तर जनताका आवाज त्योभन्दा बढी बलिया छन्। त्यसले जेसुकै पनि जस्तो पनि आँधी हुरी ल्याउन सक्छ देशमा। हामी चाहन्छौँ हाम्रा शब्दहरू, हाम्रा भावनाहरू बुझी सरकारले हामीलाई कसरी हुन्छ फर्काउनलाई पहल गरेको खण्डमा हामी पक्कै पनि जनताहरूमाझ आउनेछौँ र औपचारिक रूपमा जुन हामीले हाम्रो सम्पूर्ण 32 जिल्लाका साथीहरूको राजीनामा घोषणा गर्ने जुन आज मिति तोकेका छौँ, यहाँ सम्पूर्ण उपस्थित प्राविधिकहरू, पत्रकार साथीहरू र हाम्रो आवाज पुग्ने सम्पूर्णमा आजै भूकम्पको चौथो स्मृति दिवसको अवसरमा आज हामी बाध्य भएर 32 जिल्लाका साथीहरू राजीनामा दिन बाध्य भएका छौँ।
भत्ता लगायतका सेवा सुविधा उपलब्ध गराउन गर्दै आएको माग नै 9 महिनासम्म पनि सरकारले सुनवाई नगरेपछि 32 जिल्लामा पुनर्निर्माणमा जुटेका इन्जिनियरहरू सामूहिक राजीनामा दिन बाध्य हुनु परेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक राष्ट्रिय हकहित संरक्षण समितिका अध्यक्ष अविनाश अमरले जानकारी दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सेनाले सांसदहरूले निर्वाचन क्षेत्र विकास कोषका लागि बजेट माग्ने गरेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष तिमिल्सेनाले सङ्घ र प्रदेशका सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमा पनि निर्वाचन क्षेत्र विकास कोषका लागि 4 करोडसम्मको बजेट माग्ने काम सङ्घीयता विरोधी भएको उल्लेख गर्दै आपत्ति समेत जनाउनुभयो। बिहिबार सङ्घीय संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले स्थानीय तह र प्रदेशमा समेत जनप्रतिनिधिहरू रहेकाले अब सांसदहरूले निर्वाचन क्षेत्र विकास कोषका लागि बजेट माग्न नमिल्ने पनि स्पष्ट पार्नुभयो। अध्यक्ष तिमिल्सेनाले वडा र गाउँ तहलाई समृद्ध बनाउने गरी बजेट विनियोजन गरे सांसदहरूका लागि निर्वाचन क्षेत्र विकास कोषका लागि बजेट विनियोजन गरिरहन नपर्ने पनि स्मरण गराउनुभयो। सांसदहरूले आफू खुसी खर्च गर्न बजेट मागे त्यसले सङ्घीयतालाई बलियो नभई कमजोर बनाउने अध्यक्ष तिमिल्सेनाको तर्क छ।
प्रदेश सरकार छ, सबै ठाउँमा जनप्रतिनिधिमूलक संस्थाहरू छन्, जनताप्रति जवाबदेही उत्तरदायित्व वहन गर्नुपर्ने अनि योजना निर्माणको लागि प्लानिङका आफ्ना प्रोसेसहरू छन्, ती प्रक्रियाबाट आएर बजेट विनियोजन गर्नुपर्ने, योजनाहरू छनौट गर्नुपर्ने कुराहरू छ। तर पनि हामी के गर्छौँ भन्दाखेरि सांसदहरूले बाँड्नको लागि पैसा चाहियो। सङ्घमा त थियो, अहिले प्रदेशमा पनि त्यो चलिरहेछ। ल 2 करोड 3 करोड बाँड्ने रे। यहाँहरू हुनुहुन्छ माननीयज्यूहरू, प्रदेश सभाका सदस्यहरू हुनुहुन्छ। अब राख्ने कुरा अनि यो तपाईँ भनियो सङ्घीयता र यो अधिकारको कुरा गरेर मिल्छ त? ल आत्मसाक्षी राखेर भन्नुहोस् त। अधिकार धेरै माग्ने, 3 करोड 4 करोड मैले बाँड्न पाऊँ भनेपछि तपाईँ आफै गलत गर्दै हुनुहुन्छ। हुँदा हुँदा अब के रोग, यो रोग कहाँ पुग्छ कल्पना गर्नुहुन्छ? यो रोग पुग्छ अब ओडामा। अब नगरपालिका, महानगरपालिका र गाउँपालिकामा पनि ओडा अध्यक्ष र त्यहाँ ओडा सदस्य हुन्छ नि, हाम्रो भूमिका के त? अब हामीले पनि बाँड्न पाउनुपर्छ भनेर त्यहाँ पनि जान्छ। अनि यो चाहिँ कुन चाहिँ सङ्घीयता हो? यो मलाई यसको जवाब कसले दिनुहुन्छ? भूमिका खोज्ने भनेको त अरू धेरै काम प्रभावकारी, पैसा बाँडेर भूमिका बढ्ने भए संविधान सभामा भएका माननीय सदस्य अहिले कति प्रतिनिधित्व गर्नुभएको छ? बाँडेको त त्यहाँ उहाँहरू जम्मै हो नि त, कतिले जित्नुभयो उम्मेदवार भएका? यस्तो होइन। थिति बसाउँ, विधि बसाउँ, राष्ट्रलाई समृद्ध बनाऊ, तल्ला तह जगदेखिबाट गाउँ र नगरलाई बलियो बनाऊ, प्रदेशलाई बलियो बनाऊ, यसै माथि जान सक्छौँ।
अध्यक्ष तिमिल्सेनाले प्रदेश र स्थानीय सरकारलाई आर्थिक अधिकार सहितको कानुन निर्माण र कार्यान्वयनको तहमा सङ्घीय सरकारलाई सचेत गराउन पनि संसदीय समितिहरूको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारको दृष्टिकोणबाट पनि अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगका अध्यक्ष अनुपराज शर्माले मानव अधिकारको दृष्टिकोणबाट पनि अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। बिहिबार नेपाल विश्व सम्बन्ध परिषदले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मानव अधिकारको दृष्टिकोणले अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न सरकारले कुनै पहल गर्न नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। नेपालमा भुटानी शरणार्थी, तिब्बती शरणार्थीको समस्या रहे पनि सो समस्या समाधानका लागि सरकारले कुनै पहल गर्न नसकेको अध्यक्ष शर्माको भनाइ छ।
वास्तवमा विश्व सम्बन्धमा छलफल हुने विषय अहिले नेपालमा थुप्रै मानव अधिकारका विषय रहेका छन्। नेपालमा भुटानी शरणार्थी, तिब्बती शरणार्थीहरू लामो समयदेखि रहेका छन्। अहिले बर्मा, म्यानमारबाट रोहिङ्ग्या शरणार्थीहरू बङ्गलादेशमा 5 लाखभन्दा बढी पुगेको छ र नेपालमा हामीले अनुगमन अनुसन्धान गर्दाखेरि नेपालमा पनि रोहिङ्ग्या शरणार्थीहरू रहेछन्। त्यसपछि हाम्रो अगाडि एउटा प्रब्लमेटिक इस्यु छ जसले अन्तर्राष्ट्रिय सम्बन्धलाई असर पनि गर्दछ कि तिब्बतियन रिफ्युजीहरूको अहिले चौथो पुस्ता आइसक्यो र आइडेन्टिटी कार्ड धेरैसँग छैन, नयाँ पुस्तासँग। त्यसले गर्दाखेरि अध्ययन गर्न, ट्राभल डकुमेन्ट बनाउन साह्रै कष्ट भएको छ र यो नेपाल चिनसँगको सम्बन्धको सेन्सिटिभनेस हेरेर यसमा चाहिँ देश पनि अगाडि बढिरहेको छैन, आयोगले पनि केही गर्न सक्दैन। त्यस कारण यस्ता कुराहरू पोलिटिकल एङ्गलबाट हेर्नु सट्टा मानवीय दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने हाम्रो चाहिँ सदा सन्दर्भ हामीले दिँदछौँ।
अध्यक्ष शर्माले अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गर्न मानव अधिकारको प्रत्याभूति गराउन हरेक राष्ट्र अग्रसर हुनुपर्नेमा पनि जोड दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। जिल्ला समन्वय समिति जिम्मेवारी बिहिन बन्दै समिति गठन भएको झण्डै 2 वर्ष पुग्दा समेत प्रगति भने शून्य। वीरेन्द्रनगरद्वारा ढाका तथा घरेलु कपडा उत्पादन कार्यक्रम सञ्चालन। पहिलो चरणमा 20 जना महिलाहरूलाई तालिम दिइयो। तोकिएको समयभित्र पुनर्निर्माणको काम सम्पन्न गर्न प्रधानमन्त्री ओलीको निर्देशन। पुनर्निर्माणमा जुटेका इन्जिनियरहरूद्वारा सामूहिक राजीनामा। राष्ट्रिय सभाका सांसदहरूद्वारा निर्वाचन क्षेत्र विकास कोषका लागि बजेट माग। विकास कोषका लागि बजेट माग्ने काम संघीयता विरोधी भएको अध्यक्ष तिमिल्सेनाको भनाई। मानव अधिकारको दृष्टिकोणबाट पनि अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न सरकारको ध्यानाकर्षण। सरकारले कुनै पहल गर्न नसकेको भन्दै अध्यक्ष शर्माको असन्तुष्टि। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ।
यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म ज्योति विश्वकर्मा पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।